बाहिरी नकाब व्यापारीको तर भित्री चाल बिचौलियाको पहिचान बनाएका देशकै नम्बर 1 बिचौलिया दिपक भट्ट यति बेला फस्नुसम्म फसेका छन्। यसैका सरकारका पालामा मन्त्रीदेखि सरकारी कर्मचारीसम्मलाई घुस खुवाएर राज्यको सम्पत्ति लुट्न माहिर भनेर कहलिएका दिपक भट्ट यस्ता बिचौलिया हुन् जसले सुरक्षा निकायको बन्दोबस्ती सामग्री खरिददेखि नोट छपाईसम्म लाभ लिँदै आएका थिए। यस्तोमा उनको पहुँच सानोतिनो हुने कुरै थिएन। त्यसैले त पहिले पहिले ओली, देउवा वा प्रचण्ड प्रधानमन्त्री हुँदा उनीहरू समेत रिजाएर सत्ताबाट लाभ लिँदै आएका यी दिपक भट्ट देशकै शक्तिशाली बिचौलिया मानिन्थे। ताल परे सत्ताकै चाबी घुमाउने ल्याकत राख्ने यिनै दिपक भट्ट अब भने आफ्ना करतुतहरूको घडा भरिएपछि जेल जाने संघारमा छन्। किनभने यति बेला बालेन शाह नेतृत्वको नयाँ सरकारले उनलाई अध्यागमनको कालो सूचीमा राखेको छ। यति मात्र होइन, उनीमाथि थप कारवाहीका लागि अर्थ मन्त्रालयमा उच्चस्तरीय छलफल समेत भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठाकुरबीच लामो समयदेखि सत्ता र शक्तिको छायामा सुरक्षित रहँदै आएका दिपक भट्टलाई मुद्दा चलाउने सम्बन्धमा छलफल भएको स्रोत बताउँछ। 12 वर्षअघि प्रहरीका लागि हतियार खरिदको डिल मिलाउन प्रहरी मुख्यालय पुगेका भट्टको गोप्य संवाद बाहिरिए पनि कुनै कारवाही भएको थिएन। तर यति बेला चाहिँ उनलाई कालो सूचीमा राख्न अध्यागमन विभागलाई पत्रचार गरिएको थियो। अब उनले सरकारी अनुमति बिना देश छाड्न पाउने छैनन्। इन्फिनिटी होल्डिङ्सका प्रमुख भट्टमाथि जलविद्युत, बैंक, बीमा, सार्वजनिक खरिददेखि बजेट निर्माणसम्म आफ्नो प्रभाव जमाउँदै आएको गम्भीर आरोप छ। बिचौलिया दिपक भट्टको करोडौं शंकास्पद बैंकिङ कारोबार भेटिएपछि सुरुमा राष्ट्र बैंकले अनुसन्धान गरेको थियो। उनले सासू अञ्जना नेपालको नाममा दर्ता गरिएको एलियन ब्रोकरेज कम्पनीमा हिमालय रिवार्ड 52 करोड जम्मा गरेको राष्ट्र बैंकको अनुसन्धानमै खुलेको थियो। त्यसपछि राष्ट्र बैंकले थप अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्रचार गरेको थियो र विभागले पनि अनुसन्धान गर्यो। त्यसपछि अवैध सम्पत्ति शुद्धिकरणका लागि भट्टले आफन्तका नाममा विभिन्न कम्पनी दर्ता गरेर तह तह बनाई आफ्नो खातामा पैसा ल्याएको विभागको छानबिनमा पनि भेटिएको छ। तर शक्ति केन्द्रमा पहुँच बनाएका भट्ट विभागलाई नै रोक्न सफल भए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा विभागले सम्बन्धित नियमनकारी निकायबाटै सोतर्फ कारवाही हुनुपर्ने देखियो भन्दै उन्मुक्ति दिएको थियो। विभागले 30 वैशाख 2082मा राष्ट्र बैंकलाई यस सम्बन्धी पत्रचार गरेको थियो। भट्टको सम्पत्ति शुद्धिकरणको फाइल बन्द हुँदा विभागका महानिर्देशक सुमन दाहाल थिए र त्यसबेला ओलीले दाहाललाई बोलाएर अनुसन्धान तत्काल टुङ्ग्याएर क्लिन चिट दिन दबाब दिएको स्रोत बताउँछ। त्यतिखेर सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालयकै मातहत थियो। तर जेनजी आन्दोलनपछि जेनजी अगुवाले भट्टको सम्पत्ति छानबिन गरी कारवाहीको माग गर्दै उजुरी दिएपछि विभागले थप अनुसन्धान अघि बढाएको थियो। यस क्रममा भट्टसँग बयान समेत लिइयो। सुशीला कार्की नेतृत्वको सरकारले विभागलाई सम्बन्धित मन्त्रालयकै अधिकार क्षेत्रमा फिर्ता समेत ल्याइसकेको छ। कार्की सरकारको पालामै भट्ट लगायत विरुद्ध मुद्दा लैजाने तयारी थियो, तर भट्टकै चलखेलका कारण फेरि रोकियो। भट्टले भने आफूले उद्यम गरेर पैसा कमाएको दावी गर्दै आएका छन्। खासमा राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले भट्ट र उनको परिवारको बैंक खातामा अस्वाभाविक कारोबार पत्ता लगाएपछि 2 वर्ष अघि नै पत्रचार गरेको थियो। भट्टको एकल स्वामित्वमा रहेको कम्पनी इन्फिनिटी होल्डिङ्स प्रणालीको चुक्ता पुँजी एक वर्षमा 3 करोडबाट 48 करोड पुर्याइएको थियो। 2077 असारमा सो कम्पनीको चुक्ता पुँजी 3 करोड रहेकोमा 2078 असार मसान्तसम्म 48 करोड पुगेको थियो। तर भट्टले त्यसको आर्थिक स्रोत देखाउन सकेका थिएनन्। त्यस्तै भट्टको व्यक्तिगत खातामा जगदम्बा स्टिल्सको खाताबाट 45 करोड जम्मा भएको थियो। कम्पनीको खाताबाट सो रकम भट्टको सिद्धार्थ ब्याङ्कमा रहेको व्यक्तिगत खातामा गएको थियो, जुन कारोबारको प्रयोजन र वास्तविक धनीको पहिचान नखुलेको राष्ट्र ब्याङ्कको पत्रमा उल्लेख छ। हिमालयन रिइन्सुरेन्स लिमिटेड र इन्फिनिटी होल्डिङ प्रणाली बीचको करोडौंको कारोबार पनि नखुलेको विभाग स्रोत बताउँछ। जगदम्बा र हिमालय रिइन्सुरेन्ससँग उनको कारोबार व्यावसायिक काम बापतको भनेर समेत उजुरी परेको थियो। हिमालयन रिइन्सुरेन्स भट्टकै अग्रसरतामा खोलिएको संस्था हो, जसमा ठूलो नीतिगत भ्रष्टाचार भएको आरोप लाग्दै आएको छ। जगदम्बा स्टिल्सको खाताबाट उनले आर्थिक वर्ष 2077-78मा 48 करोड लिए पनि सो कम्पनीको लेखा परीक्षणमा भने त्यति ठूलो रकम गायब बनाइएको थियो। राष्ट्र बैंकको प्रतिवेदन अनुसार दिपक भट्टको एकल स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स प्रणाली र उनको व्यक्तिगत ओभरड्राफ्ट चल्ती खाताबाट शङ्कास्पद र अस्वाभाविक कारोबार भएको देखिन्छ। 50 लाख ऋणको सीमा रहेको उनको व्यक्तिगत खाताबाट 14 असार 2078देखि 23 असारको बीचमा 30 करोड 15 लाख 87 हजार 747 रुपियाँ जम्मा भएको थियो भने 45 करोड 4 लाख 45 हजार 110 रुपियाँ भुक्तानी भएको थियो। त्यस्तै 17 असार 2078देखि 5 साउन 2078को बीचमा इन्फिनिटी होल्डिङ्सको खातामा 18 करोड 40 लाख 95 हजार 566 रुपियाँ जम्मा र 63 करोड 40 लाख 93 हजार 829 रुपियाँ भुक्तानी भएको थियो, जुन खाताको ऋण सीमा 44 करोड रुपियाँ छ। यस्तै उनको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खातामा सोही वर्ष असार 13देखि 16 गते बीचमा जगदम्बा स्टिल्सबाट 45 करोड जम्मा भएको थियो। देखिने कुनै व्यवसाय नभएका भट्टले यसरी केही दिनमै बैंक खाताबाटै करोडौं कारोबार गरे पनि राजनीतिक दबावमा डिसमिस गरिएको हो। भट्टको फाइल दबाउन राष्ट्र ब्याङ्कमा समेत दबाब दिइएको थियो। यसरी सरकार चलाउनेलाई नै चलाउने शक्तिशाली हैसियत बनाएका देशकै नम्बर 1 बिचौलिया दिपक भट्टलाई यति बेला सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा 5 अर्ब रुपैयाँभन्दा बढी बिगो दाबीसहित मुद्दा चलाउने अन्तिम तयारी भएको छ। भट्ट विरुद्ध अभियोग पत्र तयार गरिसकेको सम्पत्ति शुद्धिकरण विभागले भाग्न सक्ने आशंकामा पत्रचार गरेर अध्यागमनले राजधानी समेत रोक्का गरेको छ। यस्तोमा पासपोर्ट रोक्का भएसँगै भट्टले विदेश भ्रमणमा जान अब सरकारसँग अनुमति लिनुपर्ने हुन्छ। नयाँ सरकार बनेसँगै पूर्व प्रधानमन्त्रीहरूसहित विभिन्न व्यक्तिहरूमाथिको अनुसन्धानलाई सरकारले तीव्रता दिएको छ। पूर्व मन्त्री दीपक खड्का समेत सम्पत्ति शुद्धिकरणकै कसुरमा पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा लगायतमाथि पनि सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ। यस्तोमा कुनै बेला ओली, देउवा र प्रचण्डबाटै पोसिएका दिपक भट्ट अहिले तिनै ओली, देउवा र प्रचण्ड नै अनुसन्धानको राडारमा रहँदा नयाँ सरकार सामु पानी बिनाको माछा जस्तै भएका छन्। यस्तोमा केही गरी उनी पक्राउ परे भने बचाउने शक्तिको अभावमा लामै जेल बसाइमा जाने सम्भावना देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।